मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। श्रोता, आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय र चिनिया भाषाको गीत पनि रहनेछ। यसका साथै आजको कार्यक्रममा चीनका राष्ट्रपति सी जिनपिङको पत्र नीतिबारे पनि चर्चा गर्नेछौं। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
139औं चीन आयात तथा निर्यात मेला सफलतापूर्वक सम्पन्न भएको छ। 220 देश र क्षेत्रबाट 3,14,000 विदेशी ग्राहकहरूले सो मेलामा भाग लिएका छन्, जुन 138औं मेलाको तुलनामा 1.1% वृद्धि भएको हो। यसमध्ये अमेरिका, अस्ट्रेलिया, क्यानाडा आदिका खरिदहरूद्वारा उल्लेखनीय रूपमा वृद्धि हुनुका साथै बेल्ट एन्ड रोड पहलमा संलग्न देशहरूका खरिदहरूका संख्या स्थिर रहँदै आएको देखिन्छ। 407 प्रमुख कम्पनी र 154 विदेशी व्यावसायिक संस्थाहरू सहभागी भएका थिए। यस मेला स्थलमा निर्यात सम्झौताको रकम 25.7 अर्ब अमेरिकी डलर पुगेको छ। 140औं चीन आयात तथा निर्यात मेला सन् 2026 को अक्टोबर 15 तारिकदेखि नोभेम्बर 4 सम्म क्वाङचौमा आयोजना हुनेछ, जुन स्थापनाको 70औं वार्षिकोत्सवको महत्वपूर्ण समय हो। चीन र अमेरिका बीचको सम्बन्धमा फेरि एकपटक कूटनीतिक सक्रियता बढेको छ। चिनिया शीर्ष कूटनीतिज्ञ वाङ यी र अमेरिकी सिनेटर स्टेभ डेन्स नेतृत्वको टोलीबीच बेजिङमा महत्वपूर्ण भेटवार्ता भएको छ। आगामी साता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चीन भ्रमण हुन अघि यस भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। बेजिङमा भएको यस भेटका क्रममा चिनिया विदेश मन्त्री यीले विगत एक वर्षमा दुई देशको सम्बन्धमा धेरै उतार चढाव आए पनि पछिल्लो समय केही स्थिरता देखिएको बताउनुभयो। सिनेटर स्टीभ डेन्सको नेतृत्वमा आएको अमेरिकी संसदीय टोलीसँगको छलफलमा वाङ यीले पारस्परिक सम्मान र सहकार्यमा जोड दिनुभएको छ। अमेरिकी सिनेटर डेन्सले पनि अमेरिका चीनसँगको सम्बन्ध विच्छेद गर्न नभई तनाव कम गर्न इच्छुक रहेको स्पष्ट पार्नुभयो। उहाँले विशेष गरी मध्यपूर्वको तनाव कम गर्न र व्यापारिक मार्गहरू सुरक्षित राख्न चीनले खेलेको भूमिकाको प्रशंसा गर्नुभएको छ। यस वार्तामा व्यापारिक मुद्दाहरू, विशेष गरी बोइङ विमान खरिद र कृषि सामग्रीको निर्यातका विषयमा पनि प्रारम्भिक छलफल भएको बताइएको छ। मे 14मा राष्ट्रपति ट्रम्प बेजिङ पुग्न अघि यो भ्रमणले दुई शक्ति राष्ट्रबीचको अविश्वास हटाउन मद्दत पुग्ने अपेक्षा गरिएको छ। चीनले 2 वर्षको अवधिका लागि चीनसँग कूटनीतिक सम्बन्ध नभएका 20 अफ्रिकी देशहरूमा शून्य भन्सार शुल्क लागू गरेको छ, जसले गर्दा चीनसँग कूटनीतिक सम्बन्ध भएका सबै 53 अफ्रिकी देशहरूमा शून्य भन्सार शुल्कको पूर्ण कभरेज प्राप्त भएको छ। चीन र अफ्रिका दुवैको लागि ठूलो व्यापारिक ठाउँ सिर्जना गर्ने मात्र नभई अफ्रिकी उद्यमीहरूलाई व्यापक अवसरहरू पनि ल्याउँछ र अफ्रिकाको आधुनिकीकरणमा बलियो गति प्रदान गर्नेछ। यो वर्ष चीन र अफ्रिका बीच कूटनीतिक सम्बन्ध स्थापनाको 70औं वार्षिकोत्सव हो र यो चीनको 15औं पञ्चवर्षीय योजनाको पहिलो वर्ष पनि हो। सन् 2024 डिसेम्बर 1 तारिकदेखि चीनले अफ्रिकाका 33वटा कम विकसित देशहरूका उत्पादनहरूको लागि 100 ट्यारिफ लाइनहरूमा शून्य भन्सार शुल्क लागू गरेको छ। तथ्याङ्क अनुसार सन् 2025मा चीन अफ्रिका व्यापारको मात्रा वर्ष दर वर्ष 17.7% बढेको छ र चीन लगातार 17 वर्षसम्म अफ्रिकाको सबैभन्दा ठूलो व्यापारिक साझेदार बनेको छ। सन् 2026 फेब्रुअरी 14मा चीन अफ्रिका सहयोग चीनले मे 1 देखि लागू हुने गरी कूटनैतिक सम्बन्ध भएका 53 अफ्रिकी देशहरूमा शून्य भन्सार उपायहरू पूर्ण रूपमा लागू गर्ने घोषणा गरेको हो। यसले चीनलाई विश्वव्यापी रूपमा पहिलो प्रमुख अर्थतन्त्र बनायो, जसले कूटनीतिक सम्बन्ध भएका सबै अफ्रिकी देशहरूमा पूर्ण शून्य भन्सार कभरेज लागू गरेको छ, जसले विश्वव्यापी व्यापार पुनः प्राप्तिमा पारस्परिक रूपमा लाभदायक सहयोगको लागि मापदण्ड स्थापित गरेको छ। सन् 2026को कुल चलचित्र बक्स अफिस 13 अर्ब 60 करोड युआन नाघेको छ। यो इन्टरनेट प्लेटफर्मको मे 5 तारिकसम्म तथ्याङ्क हो। श्रमिक दिवस अवधिको बक्स अफिस 70 करोड युआन नाघेको छ भने कुल चलचित्र दर्शक संख्या 1 करोड 92 लाख पुगेको छ, जुन गत वर्षको सोही अवधिको कुल चलचित्र दर्शक संख्यालाई नाघेको छ। यस वर्षको श्रम दिवस अवधिमा चलचित्र प्रदर्शनको संख्या बढेको थियो र चलचित्रको टिकट मूल्य अझै मितव्ययी थियो। सन् 2026मा श्रम दिवसको पहिलो दिनको राष्ट्रिय औसत टिकट मूल्य 36.8 युआन रहेको थियो, जुन पछिल्ला 4 वर्षकै न्यूनतम हो। यी मितव्ययी उपायहरूले जनताको उपभोग आवश्यकतासँग सही तवरले मेल खाएकोले चलचित्र हेर्नु थप सस्तो भएको छ र यो धेरै मानिसहरूको दैनिक मनोरञ्जनको विकल्प बनेको छ। यसले सन् 2026को श्रम दिवसको चलचित्र बजारलाई थप उत्साहित बनाएको छ र चलचित्र उद्योगको उच्च गुणस्तरीय विकासमा शक्तिशाली गति प्रदान गरेको छ। पश्चिम उत्तर रेलवे स्टेशनबाट यात्रा गर्नेको संख्या ह्वात्तै बढेको छ। चीन राष्ट्रिय रेलवे समूह कम्पनी लिमिटेडले तथ्याङ्क सार्वजनिक गरे अनुसार श्रम दिवसको यात्रु सिजन सुरु भएपछि हालसम्म देशभरका रेलवेले कुल 11 करोड 70 लाख यात्रु ओसार पसार गरेको छ र यातायात सुरक्षित, स्थिर र व्यवस्थित रहेको छ। रेलवेबाट फर्कने यात्रुको संख्या निरन्तर बढ्दै गएको छ। देशभरका रेलवेले 2 करोड 30 लाख यात्रुको ओसार पसार हुने अनुमान गरेको छ। साथै 2225 थप यात्रु रेल सञ्चालन गर्ने योजना रहेको छ। चीनले पहिलो पटक एउटै ब्याचमा 10वटा याकको सफलतापूर्वक क्लोनिङ गरेको छ, जसले पशुधन प्रजनन प्रविधिमा ठूलो सफलता हासिल गरेको घोषणा गरेको छ। चिनिया वैज्ञानिक टोलीले 3 वर्षको अनुसन्धानपछि सम्पूर्ण जिनोम चोइनलाई सोमाटिक सेल क्लोनिङसँग जोड्ने घरेलु रूपमा विकसित प्रजनन प्रणाली प्रयोग गरेर यो उपलब्धि हासिल गरिएको हो। अनुसन्धानकर्ताका अनुसार यो नतिजाले ठूलो मात्रामा औद्योगिक प्रयोगको लागि प्रविधिको सम्भावना प्रदर्शन गरेको छ। देशको 15औं पञ्चवर्षीय योजना अवधि सन् 2026 देखि सन् 2030मा सिजाङमा विकासको लागि लक्षित प्रमुख उद्योगहरूमध्ये एक याक खेती पनि हो।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
यस खण्डमा आजबाट हामी चीनको बृहत परिचय पुस्तकको अध्याय 6 सुरु गर्छौं। चीनको जाति र धर्म। चीनका जातिबारे। चीन एउटा एकीकृत बहुजातीय मुलुक हो र यो संसारमा सबैभन्दा धेरै जनसंख्या भएको मुलुक हो। त्यसको जनसंख्या 1 अरब 35 करोड 40 लाख छ। चीनमा 56वटा जातिहरू छन्। चीनका जातिहरूमध्ये हान जाति, मंगोलियाली जाति, वेई जाति, तिब्बती जाति, युगुर जाति, म्याम जाति, यी जाति, च्वाङ जाति, पु ई जाति, कोरियाली जाति, मान जाति, थोङ जाति, ग्याओ जाति, वाई जाति, थुच्या जाति, हानी जाति, कजाक जाति, ताई जाति, ली जाति, लिसु जाति, वा जाति, स जाति, गाओ शान जाति, लाखु जाति, सुई जाति, तोङस्याङ जाति, नासी जाति, चिनफो जाति, खर्खत जाति, थु जाति, दाउर जाति, मोलाओ जाति, छिआङ जाति, वुलाङ जाति, सारा जाति, माओनान जाति, छिलाओ जाति, सिपो जाति, आछाङ जाति, फुमी जाति, ताजिक जाति, नु जाति, उज्बेक जाति, रुसी जाति, औवन ख जाति, द आङ जाति, पाओ आन जाति, युकु जाति, चिङ जाति, तातार जाति, दुलोङ जाति, अरुङ जाति, हच जाति, मनबा जाति, कबा जाति, चिनो जाति रहेका छन्। यसबाहेक चीनमा असंख्य अल्पसंख्यक जातिका मानिसहरूको पनि बसोबास छ, जसको जनसंख्या निकै न्यून छ।
चीनमा हान जातिको जनसंख्याले कुल जनसंख्याको 91.5% ओगटेको छ र अल्पसंख्यक जातिहरूको जनसंख्या 8.5% रहेको छ। हान जाति बाहेकका 55वटा अल्पसंख्यक जातिको जनसंख्या हान जातिको भन्दा कम देखिन्छ। त्यसैले चीनको चलन अनुसार तिनीहरूलाई अल्पसंख्यक जातिको नाम दिइएको छ। ती अल्पसंख्यक जातिहरू मुख्यतः चीनको उत्तर पश्चिमी, दक्षिण पश्चिमी र उत्तर पूर्वी क्षेत्रमा बसोबास गर्छन्। दीर्घकालीन ऐतिहासिक विकासका क्रममा चीनका विभिन्न जातिहरू क्रमशः हान जातिको बाहुल्यमा छासमिस भएर बसोबास गरेको स्थिति बनिसकेको छ। 55वटा अल्पसंख्यक जातिमध्ये बो जाति र मान जातिले हान जातिको भाषाको उपयोग गर्नु बाहेक आआफ्नै जातीय भाषाको प्रयोग गर्छन्। बितेका धेरै वर्षमा यी 56वटा अल्पसंख्यक जातिले सँगसँगै मिलेर 96 लाख वर्ग किलोमिटर क्षेत्रफल भएको यस चिनिया भूमिमा जीवनयापन गरिरहेका छन्। सँगसँगै मिलेर चीनको दीर्घकालीन इतिहास र चहकिलो संस्कृतिको सिर्जना गरिरहेका छन्। 50 लाख भन्दा बढी जनसंख्या भएका जातिहरू। हान जाति। हान जाति चीनका 56वटा जातिहरूमध्ये सबैभन्दा बढी जनसंख्या भएको जाति मात्र नभई विश्वमा सबैभन्दा बढी जनसंख्या भएको जाति पनि हो। हाल हान जातिको कुल जनसंख्या लगभग 1 अर्ब 22 करोड पुगेको छ। हान जातिलाई पहिले वास्या भनिन्थ्यो। उनीहरू देशको मध्यभागमा बसोबास गर्ने मानिसहरू थिए। हान जातिको इतिहास 5000 वर्षभन्दा पुरानो छ। हान जातिका मानिसहरूले बिस्तारै बिस्तारै अरू जातिहरूसँग मिलेर बस्ने सिक्ने गरेका थिए। हान राजवंशको सुरुवातदेखि उनीहरूलाई हान जाति भनिन थालिएको हो। हान जातिको आफ्नै भाषा तथा लिपि छ। हान जातिको भाषा हान तिब्बती भाषा प्रणालीको एक भाग हो। हान भाषा पैफाङ वा, उ यु स्याङ यु, कान यु, खच्या वा, मेन पै वा तथा थ्वे यु जम्मा गरी 8वटा स्थानीय भाषामा विभाजित भएको छ। उनीहरूको साझा भाषा भनेको फुथुङ वा हो। हान जातिको लिपि विश्वमा सबैभन्दा पुराना लिपिहरूमध्येको एक हो। हान जातिको अक्षर च्याको अक्षरदेखि चीन अक्षर क्रमशः आजको चौकुने आकारको अक्षर बन्दै आएको छ। हान जातिको लिपिमा जम्मा गरी 80,000वटा अक्षर छन्। सामान्य रूपमा प्रयोग गरिने अक्षर लगभग 7,000वटा छन्। हान भाषा अहिले अन्तर्राष्ट्रिय क्षेत्रमा साझा भाषाहरूमध्येको एक बनेको छ। हान जातिको आधारभूत खाना मुख्यतया भात र रोटी हो। यसबाहेक उनीहरू विभिन्न वन्यजन्तुको मासु तथा तरकारी पनि खान्छन्। हान जातिको विकास क्रममा एक दिनमा 3 छाक खाने बानी बसेको छ। चामल तथा गहुँबाट बनाइएको खाद्यान्न हान जातिका दुईवटा मुख्य खाना हुन्। यसबाहेक मकै, गहुँ, आलु आदि खाना पनि विभिन्न क्षेत्रमा बसोबास गर्ने हान जातिका मानिसहरूका मुख्य खाना हुन्। विविध अवस्थाको आधारमा हान जातिको खानाका भिन्ना भिन्नै किसिमका स्वाद रहेका छन्। चीनमा हान जातिका लगायतका सबै जातिहरू मिलेर बनेको दक्षिणतिर गुलियो, उत्तरतिर नुनिलो, पूर्वतिर पिरो, पश्चिमतिर अमिलो भन्ने खानाको विशेषता छ। रक्सी तथा चिया हान जातिको दुईवटा मुख्य पेय पदार्थ हुन्। चीन चियाको जन्मथलो मात्र होइन, विश्वमा रक्सी बनाउने प्रविधि सबैभन्दा पहिले उत्पन्न हुने मुलुकहरूमध्ये एक हो। रक्सी सम्बन्धी संस्कृति तथा चिया सम्बन्धी संस्कृति चीनमा प्राचीन कालमा सुरु भइसकेको थियो। चीनका भिन्ना भिन्नै क्षेत्र एवं विभिन्न ऋतुमा मानिसहरू रक्सी तथा चिया बाहेक फलफूलबाट बनाइने केही पेय पदार्थ पनि पिउने गर्छन्। हान जातिका धेरै चाडपर्वहरू रहेका छन्। वसन्त चाड सबैभन्दा परम्परागत चाड हो। यस अतिरिक्त चिनिया परम्परागत पात्रो अनुसार पहिलो महिनाको 15 तारिकका दिन युआन स्याउ चाड पर्दछ र पाँचौं महिनाको 5 तारिकका दिन युआन उ चाड पर्दछ। चुवाङ जाति। चुवाङ जाति चीनका अल्पसंख्यक जातिहरूमध्ये सबैभन्दा बढी जनसंख्या भएको जाति हो। यस जातिको जनसंख्या हाल 1,69,20,000 पुगेको छ। यस जातिका मानिसहरू मुख्यतः दक्षिणी चीनको क्वाङसी चुआङ प्रिफेक्चरमा बसोबास गर्छन्। उनीहरूको भाषा हान तिब्बती भाषा प्रणालीको भए भाग हो। चुआङ जाति चीनको दक्षिणी क्षेत्रको आदिवासी जाति हो। चुआङ जातिको लामा इतिहास छ। दशौं हजार वर्ष अघि चुआङ जातिका मानिसहरू चीनको दक्षिणी क्षेत्रमा बसोबास गर्न थालेका थिए। सन् 1958मा क्वाङसी चुआङ जातीय प्रिफेक्चरको स्थापना भयो। चुआङ जातिका मानिसहरू मुख्यतः कृषि पेसामा लागेका छन्। उनीहरू मुख्यतया गहुँ, मकै आदिको खेती गर्छन्। चुआङ जातिका मानिसहरू गीत गाउन मन पराउँछन्। चुआङ जातिको बसोबास रहेको ठाउँलाई गीतको समुद्र भनिन्छ। चुआङ चीन अर्थात् चुआङ जातिले बनाएको कपडा चुआङ जातिका मानिसहरूले परम्परागत हस्तकला हो। प्राचीन कालमा चुआङ जातिका मानिसहरू प्रकृति तथा देवताको पूजा गर्ने प्राथमिक धर्म मान्दथे। थाङ तथा सुङ राजवंशदेखि बौद्ध धर्म, ताओ धर्म एकपछि अर्को गरी चुआङ जातिको क्षेत्रमा प्रवेश भयो। आधुनिक इतिहासमा क्रिश्चियन धर्म, क्याथोलिक धर्मले पनि चुआङ जातिका मानिसहरूमा प्रवेश गरे तापनि तिनीहरूको असर न्यून देखिन्छ।
श्रोता, चीनका राष्ट्रपति सी जिनपिङले अझै आफ्नो चिठी लेख्ने बानीलाई निरन्तरता दिइरहनु भएको छ। दशकभन्दा लामो समयदेखि सर्वसाधारणले लेखेर पठाएका चिठीको जवाफ उहाँले पठाउँदै आउनु भएको छ। विदेशी मित्रहरूलाई पठाएको चिठीमा प्राय चीन र स्वदेश बीचको मित्रताको कुरा समेटेको हुन्छ भने स्वदेशभित्रका पत्रमा गाउँ वा समुदायलाई मिलाएर सुन्दर मातृभूमिको निर्माण, एकता र देशको सुन्दरताका लागि सक्रिय रहन उहाँले प्रेरित गरिरहनुहुन्छ। सन् 2013मा चीनको राष्ट्रपति पद सम्हालेता सी जिनपिङले बीआरआई, चिनिया सपना, गरिबी निवारण लगायत महत्वाकांक्षी योजनाहरू अघि सार्नुभयो। कोभिड महामारी, विदेशी प्रतिस्पर्धी शक्तिबाट प्राप्त दबाव सहित अनेकन घटना परिघटना पार गर्नुभयो। विश्वव्यापी र विश्वस्तरका मामिलामा सक्रियता देखाउनुका अलावा सीले केही नरम काम पनि गरिरहनुहुन्छ, जसले चीनको एकलकाटे भाष्यलाई विस्थापित गर्न सकेको छ। त्यो काम हो पत्र मित्रता। चिनिया सञ्चार माध्यमहरूमा छाइरहने मानिसहरूले कमै ध्यान दिएको तर जसले प्रतिक्रिया पायो उसले चिनिया फराकिलो मन खुलेर प्रशंसा गरेको एउटा विषय नै सी जिनपिङको पत्र मित्रता हो। सीको चिठी लेखन सिलसिला निरन्तर चलिरहेको हुन्छ। जिम्मेवारीमा स्तर उन्नति हुनु अघि मात्रै होइन, राष्ट्रपतिमा पदासीन भए भन्दैमा उहाँले घरेलु तथा विदेशी मित्र र शुभेच्छुकहरूको सन्देशलाई निरन्तर हुन दिनु भएन। सीले चिठी लेख्न थालेको आज भने होइन। उहाँले किशोरावस्थामा श्रम गरेको ल्याङच्याह भन्ने अँध्यारो कुनादेखि अन्तरिक्षको उपग्रहसम्म चिठीहरू उडिरहेको भेटिन्छ। श्रमिक जीवनमा विभिन्न काम गरेका क्षेत्रहरू र तत्कालीन सहयात्रीहरू सम्झेर चिठी उहाँले लेख्ने गर्नुभएको छ। किशोरावस्थामा आफूले श्रम गरेको क्षेत्र र उठ बस गरेका हरेक पात्रहरूलाई सम्झिरहेको चिठी मार्फत बुझिन्छ। सन् 1969मा किशोर वयमा पार्टी निर्णय बमोजिम श्रम गर्नका लागि सीले उत्तरी सान्सीको लियाङच्याह दुर्गम गाउँमा 7 वर्ष श्रम गर्नुभयो। गाउँले जीवनसँगै आधारभूत प्रशिक्षणको अनुभव हासिल गर्नुभएका सीले त्यस क्षणलाई जीवनकै बहुमूल्य सम्पत्ति आर्जनको अवसरको रूपमा लिने गर्नुभएको छ। सो गाउँ छाडेको 40 वर्षभन्दा बढी वर्षमा समेत सी जिनपिङले सम्झना दोहोर्याइरहनुहुन्छ, पटक पटक चिठी लेखिरहनुहुन्छ। सन् 2007 अगस्तमा गाउँलेहरूले सी जिनपिङलाई चिठी पठाउँदा उहाँ साङ्घाई नगर पार्टी कमिटीमा कार्यरत रहनु भएको थियो। उहाँले लेख्नुभयो, ल्याङच्या गाउँमा बिताएका अविस्मरणीय 7 वर्ष कहिल्यै बिर्सिन सक्दिन र त्यो भूमिलाई कहिल्यै बिर्सनुहुन्न। सन् 2008 जुलाईमा सीले कार्यकर्तालाई स्थानीय परिस्थिति अनुसार विकास आयोजनाहरू सञ्चालन गर्न आग्रह गरेर चिठी लेख्नुभयो। सन् 2011 मेमा गाउँमा सन्तोषजनक परिवर्तनहरूप्रति खुसी हुँदै थप प्रयास जारी राख्ने हौसला पनि दिनुभयो। सन् 2013 जुलाईमा ल्याङच्या गाउँ शताब्दीकै ठूलो वर्षले प्रभावित भयो।
जनवरी सन् 2014मा गाउँ पार्टी शाखा र गाउँ समितिले गाउँको आर्थिक र सामाजिक विकास र विपदपछिको पुनर्निर्माणको बारेमा चिठी लेखेपछि मे महिनामा उहाँले जवाबी पत्र पठाएर समृद्ध जीवनका लागि प्रोत्साहित गर्नुभयो। प्राप्त भएका चिठीको व्यवस्था गर्ने आदत नभएका कारण सीका चिठीहरूको विशेष चर्चा हुन्छ। सीले व्यक्तिगत चिठी लेखेको त्यति उल्लेख छैन, तर देशभित्र र अन्तर्राष्ट्रिय मामिलामा प्राप्त चिठीको जाँगर लगाएर जवाब लेख्ने गरेको देखिन्छ। विशेष गरी पश्चिमा समाजको मन जित्नका लागि उहाँले हरेक पत्रमा प्राय आपसी सम्बन्ध सुमधुर बनाउन जनस्तरबाट भए गरेका क्रियाकलापमा जोड दिँदै थप प्रोत्साहन गरेको देखिन्छ। सन् 2024 जनवरीमा राष्ट्रपति सीले अमेरिकाको आयोवाका सारा ल्यान्डीलाई जवाबी पत्र लेख्नुभयो। पत्रमा ल्यान्डीले अमेरिकी मित्र समूहहरूले संयुक्त रूपमा आयोजना गरेको स्वागत भोजमा राष्ट्रपति सी जिनपिङको प्रेरक भाषणलाई व्यापक रूपमा स्वागत गरिएको र 50,000 अमेरिकी युवाहरूलाई निमन्त्रणा गरिएको बताएकी थिइन्। अमेरिका र चीनले मानव समाजलाई फाइदाका लागि जलवायु परिवर्तन, खाद्य सुरक्षा, औषधि र क्षेत्रीय द्वन्द्व लगायतका समस्याहरू समाधान गर्न मिलेर काम गर्नुपर्छ भन्ने कुरा उल्लेख गरेकी थिइन्। जवाबमा सीले 45 वर्षअघि चीन र अमेरिका बीच कूटनीतिक सम्बन्ध स्थापनादेखि नै दुई देशबीचको सम्बन्ध आरोह अवरोहबाट गुज्रिएको, सहयोगको फल फलाउँदै एउटा विशाल रूपमा परिणत भएको र यसले दुवैलाई फाइदा पुगेको औल्याउनुभयो। सन् 2023 नोभेम्बरमा अमेरिका भ्रमणका सिलसिलामा सीले सान फ्रान्सिस्को भेटवार्तामा उद्घोष गर्नुभएको थियो कि आगामी 5 वर्षमा 50,000 अमेरिकी किशोर किशोरीहरूलाई आदान प्रदान र अध्ययनका लागि चीन आउन निम्ता दिन चाहन्छु। यसबाट उनीहरूले आफ्नै आँखाले चीनलाई हेर्न र आफ्नै कानले चीनलाई सुन्न सक्छन्। दुई देशका जनताबीच आपसी समझदारी र आपसी स्नेहको थप पुल निर्माण हुन सक्छन्। सोही वर्षको जुनमा सीले केन विश्वविद्यालयका अध्यक्ष रे पोलेटलाई जवाब लेख्दै चीन र अमेरिकाका विश्वविद्यालयहरूलाई आदान प्रदान र सहयोगलाई सुदृढ गर्न र चीनको प्रवर्धनमा योगदान गर्न प्रोत्साहित गर्नुभयो। त्यसपछि सन् 2023 सेप्टेम्बरमा सीले युएस चीन एभिएसन हेरिटेज फाउन्डेसनका अध्यक्ष र फ्लाइट टाइगर्स वेटरनलाई जवाब दिनुभयो। सारांशमा चीन र अमेरिका विश्वका सबैभन्दा ठूलो विकासशील र विकसित देश भएकाले पृथ्वी ग्रहको भविष्य र गन्तव्यका लागि स्थिर सम्बन्धको महत्व छ। स्वस्थ र दिगो विकासको प्रवर्धन गर्न, साझा लाभ खोज्न, अन्तर्राष्ट्रिय समुदायलाई थप सार्वजनिक वस्तुहरू उपलब्ध गराउन र दिगो शान्तिका लागि सहकार्य आवश्यक छ। यसका लागि चीनप्रति अमेरिकी जनता सकारात्मक हुन जरुरी छ, उहाँले लेख्नु भएको थियो। अफ्रिकासँगको चीनको सम्बन्ध पनि घनिष्ठता उन्मुख छ। त्यसप्रतिको सांकेतिक एउटा पत्र हेर्ने हो भने सीले सन् 2024 जनवरीमा केन्याका विद्यार्थी र बेजिङ च्याओ थोङ विश्वविद्यालयका पूर्व छात्रका प्रतिनिधिलाई जवाबी पत्र लेख्नुभयो। उनीहरूलाई चीन केन्या अर्थात् चीन र अफ्रिका बीचको सम्बन्ध र आपसी हितका लागि कडा परिश्रम गर्न उहाँले प्रोत्साहन गर्नुभयो। सी जिनपिङले मध्यपूर्वको सम्बन्धमा पनि उस्तै जोड दिनुभएको छ र हातेमालो पनि गरिरहनु भएको छ। गत मे महिनामा पठाएको चिठी चाहिँ संयुक्त अरब इमिरेट्स युएईको चिनिया भाषा 100 विद्यालय परियोजनाका विद्यार्थी प्रतिनिधिलाई रहेको थियो। उहाँले चिनिया भाषा राम्रोसँग सिक्न, चीन बुझ्न र चीन युएई मित्रता प्रवर्धनमा योगदान गर्न प्रोत्साहन पत्र पठाउनुभयो। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटिका अध्यक्ष बाकको पत्रको जवाबमा पनि सीले सन् 2022 बेजिङ हिउँदे ओलम्पिक सफल भएको औल्याउँदै विश्वका खेलप्रेमीहरूमाझ चीनको सकारात्मक छविको प्रचार गर्नुभयो। त्यसअघि सन् 2019 को जुन अन्त्यमा सी जिनपिङले पाण्डा कप अखिल जापान युवा निबन्ध प्रतियोगिताका विजयी जापानी युवा दाइची नाकाजिमाको पत्रको जवाब दिनुभएको थियो, जहाँ उहाँले लेख्नु भएको थियो, दुई देशका युवाहरूले द्विपक्षीय सम्बन्धमा उज्जवल भविष्य निर्माणमा सकारात्मक योगदान दिने आशा गर्दछु। राष्ट्रपति सीको जवाबी पत्रले जापानी युवाहरूबीच बहस ल्यायो र प्रोत्साहन जगायो।
सन् 1986मा सी जिनपिङ फुच्यान प्रान्तको पूर्वी बन्दरगाह सहर स्यामनमा उपमेयरको रूपमा काम गर्दै जाँदा त्यहाँ फङली युवानलाई भेट्नु भएको थियो। अर्को वर्षको सेप्टेम्बरमा उहाँ वैवाहिक जीवनमा बाँधिनु अघि उहाँले फङलाई के कति प्रेम पत्र लेखे भन्ने थाहा छैन, तर एकपछि अर्को गरी सर्वसाधारणलाई फर्काइएका चिठीका कथाहरू हृदयस्पर्शी छन्। पहाड र समुद्र पार गर्दै गहिरो स्नेह व्यक्त गर्दै विश्वभरका युवाहरूका लागि राष्ट्रपति सीको हेरचाह र प्रोत्साहनलाई गहिरो महसुस गरेका सर्वसाधारणका प्रतिक्रिया हुन्छन्। विदेशी युवाहरूलाई पत्रमा राष्ट्रपति सीले विश्वभरका युवाहरू चीन आउन, राम्रोसँग चिनिया सिक्न, चीनलाई बुझ्न, आफ्नो हृदय खोल्न, चीनसँग मित्रताको सन्देशवाहक बन्न, चिनिया संस्कृति र सभ्यताको प्रचार प्रसार गर्नका लागि ठूलो चासो राख्ने गर्नुभएको छ। मानव सभ्यताको साझा भविष्यको साथ एक समानुपातिक संसार र समुदाय निर्माण गर्न उहाँ हौसला दिनुहुन्छ। सामाजिक सञ्जालमा पनि सीको पत्र व्यवहारलाई हेर्दै नेटिजन्सले चीनको बारेमा थप जान्न र आपसी मित्रतालाई विकास गर्न सन्देशवाहक बन्न प्रोत्साहित गरेको बताउनुहुन्छ। हंगेरीका युवाहरूले सीको अभिभावकत्व झल्किने चिठी पाएर भनेका छन्, युवाहरू देशका भविष्य हुन्। चीन हंगेरी मित्रतालाई अगाडि बढाउँदा दुवै देशका जनतालाई अझ राम्रो फाइदा हुनेछ। सीले सन् 2023 को नोभेम्बरमा क्युबाका 73 वर्षीय प्रसिद्ध वैज्ञानिक पेद्रोलालाई जवाबी पत्र लेख्नु भएको थियो। सिन्वाका अनुसार चिठी पठाएर दङ्ग परेका विद्वान पेद्रोले भने, अध्यक्ष सीको जवाब पत्र प्राप्त गर्नु मेरो जीवनको महत्वपूर्ण क्षण थियो। त्यसअघि सन् 2022 फेब्रुअरीमा सिन्वाले लेखेको समाचार अनुसार हेलेन फोस्टर स्नो फाउन्डेसनका अध्यक्ष म्याडम फोस्टरले चिनिया राष्ट्रपति सी जिनपिङको जवाबी पत्र प्राप्त गरे, जसमा उनले आफूलाई गहिरो प्रोत्साहन दिएको बताएकी थिइन्। संसारमा विज्ञान प्रविधिको तीव्र विकासले संचारका माध्यमहरू बदलिरहेका छन्। धमाधम परम्परागत पत्र मञ्जुसाहरू भत्किँदै गएका छन् र हुलाकहरूले कार्यशैली फेर्दै लगेका छन्। तर सीले राष्ट्रपतिको पद सम्हालेपछि पनि चिठीको सिलसिला भने रोक्नु भएको छैन। उहाँ के कति सामाजिक सञ्जाल चलाउनुहुन्छ भन्ने कुरा खुलेको छैन। तर पदासीन हुँदाको व्यस्त समयमा पनि उहाँले कतिवटा पत्रको जवाफ लेखिरहनु भएको छ भन्ने कुरा महत्वपूर्ण छ। हरेक पत्रमा शासकले दिनुपर्ने आड भरोसा र निश्चितताको ढाडस पाएर पत्र प्रापक प्रतिनिधि पात्रहरू जस्तै पार्टी कार्यकर्ता, बालबालिका, बुढाबुढी, विश्वका साथी संघ संगठनहरू खुसीले गदगद भएका उदाहरण छन्। चिठी पत्र गुम्सिएका भावना मुखरित गर्ने माध्यम हो। कतिपय अवस्थामा इतिहास र कसैको जीवनमा अकल्पनीय मोड पनि हो। सीले चिठी लेख्ने सिलसिलालाई निरन्तरता दिनुलाई प्रविधिको प्रवाहलाई एकातिर राखेर आफ्नो एउटा शोकलाई जीवन्त राखेको प्रतीकका रूपमा पनि लिन सकिन्छ। संसारका हरेक महाद्वीप र कुनाबाट सीलाई चिठीहरू लेखिएका हुन्छन्। सबैलाई चिठी फर्काएर साध्य पनि हुँदैन। तर पश्चिमा र अन्य मुलुकहरूसँग सीको सामीप्यता बढाउने र घरेलु जनजीवनलाई सक्रिय बनाउने मनसायले सीका चिठीहरू फर्किएका देखिन्छन्। जवाब प्राप्तकर्ताहरू मुख्यतया युवा तल्लो तहका कार्यकर्ताहरू छन् भने माथिल्लोमा काउन्टी पार्टी कमिटी सचिव लगायतका छन्। सीका जवाबहरू प्राय महत्वपूर्ण समय बिन्दुहरूमा पठाइन्छन् वा महत्वपूर्ण विषयहरूमा कथनहरू लेखिन्छन्। यद्यपि तिनीहरूको प्रभाव प्राय प्रान्त र राष्ट्रव्यापी रूपमा फैलिएको पाइन्छ। जवाबहरूले प्राय संलग्न पक्षहरूबीच कडा प्रतिक्रियाहरू उत्पन्न गर्दछ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा हामी चर्चा परिचर्चा गर्दै आएका छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त आजको लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी मल्लिका थापा, माया पाण्डे सहित म प्रस्तुता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।